आदरणीय दर्शकवृन्द नमस्कार। एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। म छु तपाईहरुसँग निर्दोषिका तामाङ। आजको समाचारको प्रस्तुतकर्ता छ
सञ्जीवनी, फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Pada, Siliguri.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम।
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ।
At Veda School of Languages, VSL in association with HNA Arms Incorporation, Japan.
बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक।
भारतीय गोर्खा परिसंघका राष्ट्रिय अध्यक्ष स्वर्गीय सुखमन मोक्तानको आज अन्तिम शवयात्रा बाग्राकोटमा निकालिएको थियो। उनको शवयात्रा बाग्राकोट बरगाछसम्मको परिक्रमा गरेर गुम्बा आश्रम मार्ग हुँदै शमशान घाटमा लगेर बौद्ध धर्म परम्परा अनुरूप अन्तिम संस्कार सम्पन्न गरियो। यस अवधि उनको नाममा शोक श्रद्धाञ्जली सभा पनि सम्पन्न गरियो। सर्जक रूपेश शर्माद्वारा सञ्चालित शोक सभामा भारतीय गोर्खा परिसंघका सचिव निर्मल पुन, संयुक्त सचिव अभय खालिङ, डुवर्स नेपाली साहित्य विकास समितिका मूल सचिव रबिन खवास, चियाबगान संग्राम समितिका संयोजक समीक चक्रवर्ती साथै उनका अन्यतम मित्र एवं 4-5 दशकदेखि उनीसित साहित्य, सामाजिक, राजनैतिक आन्दोलनमा सँगै खटिएका अन्यतम मित्र जेबी छेत्री अनि साहित्यकार बसन्त थापा आदिले शोक श्रद्धाञ्जली सभामा आआफ्नो विचार राखेका थिए।
भारतीय गोर्खाहरूको एउटा ओत हुनुपर्छ भन्ने विचारलाई, सङ्घर्षलाई र खाँबो दिने व्यक्तित्व थिए सुखमन दाई। र आज उनको निधन हुनु भनेको हामी सम्पूर्ण भारतीय गोर्खाको आकाश शिरमाथिको ओत आकाश झरेको जस्तो हामीलाई लागिरहेछ। मसँग त उहाँको धेरै लामो वर्षको संस्मरण छ र आज चाहिँ मलाई लागिरहेछ, म व्यक्तिगत रूपमा मैले मेरो एउटा अभिभावक हराएको छु र सँगसँगै यो पनि सम्झिरहेको छु कि उहाँले जुन एउटा फाइयानको रूपमा, गोर्खा फाइयानको रूपमा अथक परिश्रम गरी, अथक यात्रा गरी भारतीय गोर्खाको घर घरमा अलख जलाउने जुन काम गर्नुभयो, जुन जोत जलाउनु भयो, त्यो जोतलाई कायम राख्न अब हामी विशेष गरी डुवर्सका युवा पिँढीलाई ठुलो च्यालेन्ज छोडेर उहाँको मृत्युले गएको छ। र आजको दिन त्यो चुनौतीलाई सम्मान गर्दै आज हाम्रो अभिभावक, हाम्रो गोर्खा अभिभावक भनौँ न गोर्खा पितालाई म हार्दिक श्रद्धाञ्जली चढाउँदछु।
जाति, भाषा, साहित्य, समाज भनेपछि मरिमेट्ने व्यक्तित्व र आज यस्तो हामी माझ नहुँदा हामी सबैलाई एउटा मर्माहत परेको छ। उहाँले जीवनमा धेरै गर्नुभयो। उहाँले यस्तो डुवर्सको एउटा भनौँ एउटा यो हरेक ठाउँबाट भारतभरिको गोर्खाहरूलाई बाँध्ने काम गर्नुभयो र उहाँलाई हामी आन्तरिक हृदयबाट एकदम नमन गर्दछौँ। उहाँलाई उहाँको चिर आत्माले शान्ति पाओस्।
भारतीय गोर्खा समाजका एकजना अग्रज समाजसेवी, साहित्यिक व्यक्तित्व, राजनीतिक चिन्तक सुखमान मोक्तानज्यूको हिजो असामयिक निधन भएको खबर हामीले प्राप्त गर्न सक्यौँ। उनको निधनले केवल मात्र डुवर्सको बाग्राकोट मात्र नभएर समग्र भारतीय गोर्खाहरूमा नै शोकको लहर छाएको छ। हामी क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी जसका संस्थापक सदस्य, केन्द्रीय सदस्य समेत रहेका सुखमान मोक्तानज्यू हाम्रो समाजका एकजना सम्पत्ति हुनुहुन्थ्यो। हाम्रो समाजका एकजना चिन्तक, राजनीतिक चिन्तक, साहित्यकार, समाजसेवी अनि भारतीय गोर्खा परिसंघका राष्ट्रिय अध्यक्ष रहेर भारतव्यापी रूपमा जुन प्रकारले उहाँले सेवा कार्य गर्नुभयो, त्यो सेवा गोर्खा समाजमा त्यतिको काम गर्ने सायदै अब अर्को सुपुत्र जन्मेला हामीलाई शङ्का छ। यद्यपि सुखमान मोक्तानज्यूको जुन त्याग, समर्पण र गोर्खा समाजप्रतिको योगदान छ, यसलाई भारतीय गोर्खा समाजले कहिले पनि भुल्ने छैन।
दार्जिलिङ जिल्ला अस्पतालमा कोभिड वार्डमा कोभिड रोगीहरूको हेरचाह गर्ने नर्सहरूलाई दुईवटा सुविधायुक्त होटलमा बस्ने व्यवस्था एडवर्ड फाउन्डेसन अनि दार्जिलिङ इनिसिएटिभको पहलमा गरिने बताइएको छ। विशेष गरी कोभिड रोगीहरूको देखरेख गर्नेहरूलाई कोभिडदेखि सुरक्षित रहने आवश्यक सामग्रीहरू अस्पताल पक्षबाट प्रदान गरिए तापनि घरमा जाँदा उनीहरूबाट परिवारका सदस्यहरूलाई कोरोना सर्ने भय भएको कारण घरमा गएर बस्नुको साटो होटलमा नै उनीहरूको निम्ति बस्ने व्यवस्था गरिने, जहाँ खानेकुरादेखि लिएर हरेक प्रकारको सुविधाहरू उपलब्ध गराइने अजय एडवर्डले बताएका छन्।
अक्सिजन सपोर्ट जुन चाहिँ हामीले अनाउन्स गरेको थियो ग्लेनरिजमा। एकछिन म मास्क निकाल्छु ल, तपाईँहरूसँग अलिक क्लियरली कुरा गर्नुको लागि। आज आउनुभयो, हाम्रो खोल्ने विचार आज नै थियो, सबै रेडी भएको छ। यो मेन डोर मात्रै हामी आउनु जानुको लागि हामीले खुल्ला गरेको थियो, त्यो पनि हामीले वाल अरू सबै हामीले वालहरू लगाएर सबै सिल गरिसकेको छ, बेड्सहरू पनि अर्डर गरेको छ होइन। आज तर मैले अस्तिको दिन 2 दिन अगाडि ACMH assistant chief medical officer पनि आएर यहाँ हेऱ्यो, हाम्रो टिमहरूसँग भेटघाट गर्यो, सबै कुरा गर्यो अनि भन्यो हामीले तपाईँहरूलाई चिठी दिन्छौँ भनेर। अन्त हामीले भन्यो चिठी चाहिँ दियो भने चाहिँ हामी वेडनेसडेबाट थाल्नु, किनभने क्राइसिस छ। आजको दिनमा दार्जिलिङमा बेड पाएको छैन होइन, आजको दिनमा प्लान्टर्स हस्पिटलमा बेड कम्ती छ होइन। सो यो चाहिँ हामीले 20वटा अनि 40वटा भएको भए चाहिँ नागरिकहरूको लागि राम्रो हुन्छ। सो छिटो थाल्नुभयो हामी प्रयास थियो। तर अफसोसको बात चाहिँ के हो भन्दाखेरि हामी त्यो चिठीको लागि हामी पर्खिरहेको थियौँ, तर टेलिग्राफले आज के भनेछ भन्दाखेरि चाहिँ district administration is not willing अनि हाम्रो यो एप्लिकेसन चाहिँ रिजेक्ट भयो भनेर उहाँले एउटा न्युज मिडियामा आएको छ। त्यसकारण तपाईँहरू पनि मेरोमा आउनुभयो सोध्नुको लागि। आजसम्म हामीले यसको चिठी चाहिँ सिएमएचबाट पाएको छैन। तर स्याड, अलिकति के स्याड चाहिँ भनेको हामीले चिठी पाएको छैन, तर न्युज पेपरमा आइसकेको छ। अनि 3 दिन अगाडिदेखि कतिवटा व्यक्तिहरू, म त कुतत्वहरू नै भन्छु उहाँहरूलाई, दार्जिलिङको एसेट होइन उहाँहरू, उनीहरूले चाहिँ कहिलेदेखि चाहिँ वाट्सएपमा ग्लेनरिजले आइसोलेसन सेन्टर पाएन भनेर उनीहरूले वाट्सएप ग्रुप्सहरूमा कतिवटा हालेको थियो। कसरी चाहिँ इन्फर्मेसन होइन, जुन चाहिँ मेरो ग्लेनरी एडवर्ड्स फाउन्डेसन र मेडिकल डिपार्टमेन्टको जुन चाहिँ हाम्रो एउटा चिठी चपेटा चाहिँ मेरोमा नआइकन यस्तो कुतत्वहरूकोमा होइन, यो एजेन्ट्सहरू भन्छु, उनीहरूकोमा चाहिँ आयो।
नेपाली साहित्य आकाशका एक धुरन्धर कवि, समालोचक एवं रेलिङका रत्न मानिने आदित्य विक्रम गुमानसिंह चामलिङको 69औं जन्म जयन्ती आज साधारण रूपमा पालन गरियो। स्थानीय रेलिङस्थित तिनको शालिग स्थलमा कोभिड महामारी तथा सरकारद्वारा जारी गरिएको नियमलाई ध्यानमा राखेर यसपल्ट साधारण रूपले तिनलाई फुलमाला लगाएर श्रद्धाञ्जली अर्पण गरियो। शालिग निर्माण समितिको पहलमा आयोजित कार्यक्रममा समितिका महासचिव सतीश पोखरेल प्रमुख रूपमा उपस्थित थिए भने समय सापेक्ष भए आगामी दिनमा स्वर्गीय चामलिङ स्मृति पुरस्कार घोषणा गरिने तथा आउँदो पटक कविता विधामा प्रदान गरिने तिनले थप जनाएका छन्। अर्कोतिर कार्यक्रममा स्थानीय साहित्यकार डाक्टर कमल पोखरेलद्वारा श्रद्धाञ्जली कविता पठन गरियो। कार्यक्रममा स्थानीय मानिसहरू लगायत स्वर्गीय चामलिङका भाइ विजय चामलिङ, भतिजो सञ्जीव चामलिङ लगायत शुभचिन्तकहरूको विशेष उपस्थिति रहेको थियो।
जन्म जयन्ती समारोहमा कोभिड-19 को यो दोस्रो प्रकारणले प्रकोपले हामी अस्तव्यस्त भएको हुनाले गर्दा आज हामीले यस कार्यक्रमलाई एउटा विधि विधानले मात्र एउटा उहाँलाई स्मरण गर्ने निधो गऱ्यौँ र आज उहाँको परिवार, हाम्रा रेलिङ भेगका आदरणीय साहित्यकार डाक्टर कमल पोखरेल र हामी गाउँका सजग दुई चारजना व्यक्ति बसेर उहाँलाई श्रद्धा सुमन अर्पण गर्दैछौँ। हामीले गुमान सिंह चामलिङ रेलिङकै एक समालोचक, एक कवि, सजग, एउटा जातिको निम्ति सदा मरिमेट्ने व्यक्तिलाई गुमाएको पनि धेरै साल भयो। हामीले उहाँको स्मरणमा प्रत्येक वर्ष एउटा सानो कार्यक्रम गर्दथ्यौँ र आज यसपालि हामी एउटा सानो कार्यक्रम गर्दैछौँ र हामी त्यही चाहन्छौँ। हामी रेलिङवासी रेलिङले सदा गर्व गर्छौँ। हुन त उहाँको जन्म बाबाको नोकरीले गर्दा टिस्टा बजारमा भए पनि उहाँका बाबा परिवार र सम्पूर्ण रेलिङमै हुनाले गर्दा हामी रेलिङवासी एउटा घमण्ड गर्छौँ, रेलिङवासी गर्व गर्छौँ। गुमान सिंह चामलिङको परिवार, गुमान सिंह चामलिङ हुर्केको बढेको अनि यसै यहाँ जहाँ शालिग भएको छ उहाँ यसै ठाउँमा पढ्नु भएको, उहाँले हाम्रो नेपालीको आफ्नो मातृभाषाको क ख अ आ यिनै एउटा शिक्षा अर्जन सुरु गर्नुभएको ठाउँमा हामीले शालिग निर्माण गरेको नि धेरै साल भयो।
गोर्खा जनमुक्ति मोर्चा विनय खेमाका प्रवक्ता केशवराज पोख्रेलले दार्जिलिङ जिल्लापाललाई ज्ञापन बुझाएको छ। ज्ञापनमा प्रमुख बुँदाहरू चिया बगान र सिन्कोना बगानका श्रमिकहरूलाई फ्रन्टलाइन वर्कर्सको दर्जामा राखेर झट्ट कोभिड भ्याक्सिन लगाउनु पर्ने, अक्सिजनको निम्ति सिलगढीसँग निर्भर रहँदा यो बर्खामा यदि सडक मार्ग बाधित बन्यो भने ठूलो सङ्कट आइपर्ने सम्भावनालाई मध्यनजर राख्दै दार्जिलिङमा नै चाँडै एउटा पिएसए अक्सिजन प्लान्टको स्थापना गरिनुपर्ने, 18देखि 44 वर्ष उमेरकाहरूलाई सुरु हुने भनिएको खोपको प्रक्रिया चाँडो चालु गरिनुपर्ने, यहाँका मिडिया कर्मीहरूलाई पनि मुख्यमन्त्रीले अगावै घोषणा गरिए बमोजिम फ्रन्टलाइन वर्कर्सको रूपमा यथाशीघ्र खोपको व्यवस्था गरिनुपर्ने, अहिले बजार अनि हाटहरू खोलिने अनि बन्द गर्ने समय तालिका दिइएको छ, त्यसले टाढाबाट आउने जनमानसलाई केही असुविधा भइरहेकोले यो समय तालिकामाथि पुनर्विचार गरिनुपर्ने रहेको छ।
विशेष म आज है नयाँ जिल्लापाल श्री एस पूनम बालम जो आजदेखि 2 दिन अगाडि दार्जिलिङ डिस्ट्रिक्ट मेजिस्ट्रेटको रूपमा उहाँले यहाँ जोइन गर्नुभएको छ, नयाँ है जो ट्रान्सफर भएर आउनुभएको छ। र उहाँलाई म आज गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिका अध्यक्ष श्रीमान विनय तामाङज्यू अनि महासचिव अनित थापाज्यूको तर्फबाट दार्जिलिङमा उहाँ फेरि डिएम भएर आउनुभएको उहाँलाई स्वागत जनाउनु निम्ति एकछिन एउटा कर्टसी भिजिटको निम्ति आएको थिएँ। र साथसाथै यो मौका नचुकाउँदै मैले उहाँलाई एउटा 5 बुँदे एउटा मेमोरेन्डम उहाँलाई दिएको छु है। र यसमा मैले के भनेको छु भन्दाखेरि सम्पूर्ण टी गार्डन अनि सिङ्कोना प्लान्टेसन वर्कर्सहरूलाई चाहिँ कोभिड वारियर्सको रूपमा लिँदै हाम्रो चिया बगान अनि सिङ्कोना बगानका आमा बाबा दाजुभाइ दिदीबहिनीलाई झट्टभन्दा झट्ट चाहिँ कोभिड भ्याक्सिन लाउनुपर्छ भनेर मैले उहाँलाई एउटा निवेदन गरेको छु। सँगसँगै दार्जिलिङमा पिएसए अक्सिजन प्लान्ट, किनभने अब बर्खाको सिजन भयो, सिलगढीबाट अक्सिजन सिलिन्डर ल्याउनुपर्छ, अब बर्खामा बाटो बन्द हुन्छ अनि सिलगढीमा त्यसैमाथि पनि प्रेसर छ पुरा, त्यसले गर्दाखेरि दार्जिलिङमै एउटा PSA plant, oxygen PSA plant setup गर्नुपर्छ भनेर उहाँलाई भनेको छु। र उहाँले चाँडै नै जिटिएसँग पनि बात मारेर एउटा पिएसए अक्सिजन प्लान्ट दार्जिलिङ सदर हस्पिटलमा के अरे गरिदिने उहाँले मलाई एउटा आश्वासन दिनुभएको छ है। र सँगसँगै मैले उहाँलाई जुन चाहिँ 18 वर्षदेखि 45 वर्षसम्मको युवाहरूको भ्याक्सिनेसन एकदमै झट्टभन्दा झट्ट सुरु गर्नुपर्छ। यसमा पनि के अरे हाम्रो विद्यार्थी भाइ बहिनी एचएस जसको अब जुनमा इक्जाम सुरु हुन्छ, सँगसँगै कलेज गोइङ स्टुडेन्ट्सहरू जसको युनिभर्सिटी इक्जाम अब आइसक्यो, उहाँहरूलाई प्रिफरेन्स दिएर 18देखि 45 वर्षको भाइ बहिनीको निम्ति चाहिँ भ्याक्सिन, यो युवाहरूको निम्ति भ्याक्सिन सुरु गर्नुपर्छ भनेर उहाँलाई भनेको छु। र उहाँले त्यसै 18देखि 45 वर्षको क्याटेगोरीमा कमर्सियल ड्राइभर्सहरू, जति पनि कमर्सियल गाडीहरू, ट्रकहरू, ट्याक्सीहरू कुदाउनुहुन्छ ड्राइभर दाजुभाइहरू, उहाँले त बिमारी बोक्नुपर्छ, उहाँलाई पहिला बिमारी बोकेर त्यो बिमारी हस्पिटलमा आएर मात्रै कोभिड टेस्ट गरेपछि मात्रै कोभिड हो कि होइन भने थाहा हुन्छ भनिसकेपछि यस्तो जोखिम ड्राइभर दाजुभाइले लिनुहुन्छ। त्यसले गर्दाखेरि कमर्सियल गाडी कुदाउने ड्राइभर दाजुभाइहरूलाई पनि यो 18 वर्षदेखि 45 वर्षको क्याटेगोरीमा झट्टभन्दा झट्ट उहाँलाई एउटा स्पेसल प्रिफरेन्स दिएर उहाँलाई लाउनुपर्छ भनेर मैले उहाँलाई एउटा निवेदन गरेको छु।
कोरोना भाइरसको बढ्दो प्रकोपलाई मध्यनजर राखेर भारतीय जनता युवा मोर्चाद्वारा आज मेला ग्राउन्डमा गाउँ समाजको प्रतिनिधिलाई लिएर मास्क सेनिटाइजर वितरण गरिएको छ। विशेष गरेर आज भारतीय जनता पार्टीका प्रतिनिधि र समाजका प्रतिनिधिहरूलाई उक्त सरसामान वितरण गरियो भने उनीहरू गाउँ समाजमा गएर मानिसहरूलाई वितरण गरिने भएको युवा मोर्चाका सचिव राजु राईले बताएका छन्।
हामीले दार्जिलिङ युवा मोर्चा भारतीय जनता पार्टीको तर्फबाट मेला ग्राउन्डमा मास्क, सेनिटाइजर चिजहरू बाँड्यौँ। अनि यसको विशेष उद्देश्य चाहिँ विगतको दिनमा पनि हामीले जुन प्रकारले कालेबुङमा सेनिटाइज गर्ने काम गरेको थियौँ अनि त्यो सबै पार्टीहरूलाई आह्वान गरेको थियौँ। सर्वप्रथम त हामी सबै पार्टीहरूलाई धन्यवाद दिन चाहन्छौँ कि उहाँहरूले पनि हामीले जुन प्रकारले उहाँहरूलाई आह्वान गरेको थियौँ त्यो प्रकारले उहाँहरूले गरिदिनु भयो। चारैतिर देख्यौँ हामीले, एकदमै खुसी लाग्यो। दार्जिलिङमा पनि देख्यौँ, कालेबुङमा पनि देख्यौँ। आजको दिनमा यसलाई हामीले राजनीतिकरण गर्नु हुँदैन। मैले त्यति बेला पनि भनेको थिएँ, आज पनि भन्दैछु। हामी पहिला पहाडलाई जोगाउनुपर्छ, चाहे जुनसुकै पार्टीको होस्, सङ्घ संस्था होस्, होइन, सेल्फ हेल्प ग्रुप होस्, सबैले नै आज अगाडि आएर पहाडलाई बचाउनुपर्छ भन्ने हामी यहाँबाट सन्देश दिन चाहन्छौँ। अनि जति पनि अन्य पार्टीहरू छ, अझै तपाईँहरूले अब यो हामीले चाहिँ आज चाहिँ बजारमा नगरेर यहाँबाट लगेर जग्गा जग्गा जहाँ गोरुबथानकोहरू छ, बमबस्तीको छ, है, नोकडाँडा छ, सिन्देबुङ छ, पुदुङ छ, सबै जग्गालाई नै हामीले यहाँबाट बाँडेर चाहिँ उनीहरूले गाउँघरमा गएर अनि कोरोनाको कुन प्रकारले बाँच्नुपर्छ, खालि दुईजना मात्रै गएर त्यो गाउँ गाउँमा बाँड्ने छ। अनि उनीहरूले ग्लोभ्सहरू लगाएको हुनुपर्नेछ। यही हामीले दिन चाहेको छौँ। यसको मुख्य उद्देश्य चाहिँ अहिलेको घडीमा कोरोना जुन प्रकारले बढिरहेको छ, तर गाउँघरमा कोही पनि पुग्न सकेको छैन, प्रत्यक्ष रूपमा पुग्नु सकेको छैन। हाम्रो सन्देश चाहिँ यही हो कि बजारमा त सबैले मास्कहरू, सेनिटाइजरहरू किन्न सक्छ, तर गाउँ यस्तो दुर्गम क्षेत्रहरू छ जहाँनिर चाहिँ पुग्न सकेको छैन। अनि आजको घडीमा यो मास्कहरूभन्दा पनि म एउटा आह्वान पनि गर्न चाहन्छु, मास्कभन्दा पनि सेनिटाइजरभन्दा पनि जरुरी चाहिँ एउटा जग्गाहरू चाहिन्छ जहाँनिर चाहिँ हामीले होइन क्वारेन्टाइन सेन्टरहरू बनाउनु पर्छ जस्तो लाग्छ। सबै पार्टीहरूलाई, सङ्घ संस्थाहरूलाई हामी आह्वान गर्छौँ कि क्वारेन्टाइन सेन्टरहरू बनाएर चाहिँ त्यहाँ राख्नुपर्छ जस्तो लाग्दैछ मलाई। किनभनेदेखि आज दिनौदिन जुन प्रकारले बिमारीहरू पोजिटिभ भेटिरहेको छ, त्यसले गर्दाखेरि चाहिँ त्यो जग्गा चाहिँ किन बनाइन्छ भन्दाखेरि चाहिँ कोही घरमा तपाईँको 5 जना 6 जना फ्यामिली हुन्छ, तर उनीहरूको रुम सानो हुन्छ, त्यसले गर्दाखेरि बस्ने जग्गाहरू हुँदैन। यही कारणले गर्दाखेरि जति सक्दो जसकोमा छ समाज घरहरू हुन्छ, क्लब घरहरू हुन्छ, त्यस्तोलाई पनि हामीले आज फोकस गरेर त्यो ठाउँलाई चाहिँ क्वारेन्टाइन सेन्टरहरू बनायो भने चाहिँ अझै यो पोजिटिभहरू घटेर जान्छ होला। त्यही कारणले गर्दाखेरि सबै कालेबुङवासीलाई, अन्य पार्टीहरूलाई पनि, सङ्घ संस्थाहरूलाई पनि, है, सेल्फ हेल्प ग्रुपहरू छ जो चाहिँ जरासँगै जोडेको हुन्छ, उहाँहरूलाई पनि हामी आह्वान गर्छौँ। अनि आज हाम्रो गएर सेल्फ हेल्प ग्रुपको कति टिमहरूलाई पनि दिन्छ, समाजहरूलाई पनि दिन्छ, यही दिएर चाहिँ उहाँहरूले वितरण गर्छ। अनि हामी धन्यवाद दिन चाहन्छौँ हाम्रा एमपीज्यूलाई, हाम्रो कल्याण देवान सर अनि सुभाष सर, सबैको पहलमा, युवा मोर्चाको अगुवाईमा, डिस्ट्रिक्ट दार्जिलिङ डिस्ट्रिक्ट बीजेपीको अगुवाईमा यो कार्यक्रम हामीले आज सफल गर्न गइरहेका छौँ।
पश्चिम सिक्किमको गेजिङ बर्मेक समष्टि अन्तर्गत मार्तामको युवा कल्याण समाजद्वारा गाउँमा सेनिटाइज गर्ने कार्य सम्पन्न गरिएको छ। कोरोना महामारी गाउँमा नफैलियोस् भन्ने उद्देश्यमा यसै समाजले पहल उठाएर गाउँलाई स्वच्छ अनि रोगमुक्त बनाउन यस्तो घातक हैजाबाट गाउँलाई सुरक्षित राख्न विभिन्न स्थानमा व्यापक सेनिटाइज गरेको छ। समाजका अध्यक्ष शेखर सेवाको अगुवाईमा स्थानीयले बर्मेक, बरथाङ, 13 माइल प्राथमिक स्वास्थ्य केन्द्र, पुलिस बुथ, मार्ताम ग्राम पञ्चायत आदि स्थानमा सेनिटाइज गरेको छ। यसै गाउँमा रहेका विभिन्न रेड जोन, कोरोना संक्रमित घर परिवार आदिमा पुगेर सेनिटाइज गरिएको साथै कोरोनाको यो उग्र रूप चलिरहेको समय बिना काम कोही पनि हिँडडुल, बजार आदि स्थानमा नजाने अपिल पनि गरेका छन्। यसरी नै योक्सम टासिडिङ समष्टिको मिडल चोङराङमा पनि स्थानीय युवाहरूद्वारा गाउँ पुरै सेनिटाइज गर्दै आजदेखि गाउँमा बाहिरबाट आउने गाडीहरू रोक्न नपाउने, बाहिरबाट आउनेले 11 दिन क्वारेन्टाइन बस्नुपर्ने आदि विभिन्न प्रस्तावहरू पारित गरेका छन्। बढ्दो कोरोनाको संक्रमणले अहिले भने गाउँमा व्यापक सचेतना गर्दै युवाहरू अघि आएका छन्।
पश्चिम जिल्लाको बर्मेक गेजिङ समष्टि अन्तर्गत मार्ताम वेलफेयर सोसाइटीका युथ भाइबहिनीहरूले फेरि दोस्रो महामारी कोभिडको महामारीले भारतको विभिन्न जग्गाहरूमा लगायत सिक्किमको पनि विभिन्न जग्गाहरूमा एकदमै डर पैदा भएकोले गर्दाखेरि अनि विभिन्न घरहरू गाउँहरू पनि आज रेड जोनमा भएकोले गर्दाखेरि आज मार्तामका युथ भाइबहिनीहरूले यसरी त्यो रेड जोनको वरिपरि गएर अनि डिस्पेन्सरीदेखि लिएर गएको, पुलिस बुथहरूदेखि लिएर गएको, बजारहरूदेखि लिएर गएको, जहाँ जहाँ चाहिँ पब्लिक ग्यादरिङ जहाँ जहाँ छ त्यहाँ त्यहाँ गएर चाहिँ उहाँहरूले एउटा सेनिटाइज गर्ने एउटा कोसिस गर्नुभयो। र आज हामी धेरै मिडियातिर देख्दैछौँ, योभन्दा अगाडिको यो कोभिडको जुन चाहिँ महामारी फैल्यो सिक्किमभरि, एउटा त्यो टाइममा त्यति बेसी कोभिडहरू थिएन र पनि त्यतिखेर चाहिँ हरेक एनजिओहरूले, संस्थाहरूले, विभिन्न युथहरूले धेरै एक्टिभिटिजहरू हामीले देख्यौँ। तर अब चाहिँ सायद अब चाहिँ हामीलाई यो जरुरी पर्छ जस्तो लागेको छ, किनभनेदेखि अहिले चाहिँ धेरै हामीले कम्ती देख्न थालेका छौँ। किनभनेदेखि मान्छे नडराएको हो कि मान्छेले यसलाई इजी टेक लिएको हो कि, यसले गर्दाखेरि चाहिँ आज प्रत्येक नागरिक, सिक्किमको नागरिक एकदम सचेत हुनुपर्ने छ र सिक्किम सरकारले पनि यसमा धेरैभन्दा धेरै काम गर्नुहुँदैछ र हामीले सिक्किम सरकारको एसओपीलाई पनि हामीले फलो गर्दै अनि हामी आफै पनि जागरुक भएर अनि युथ भाइ बहिनीहरूले जुन स्टेप लिनुभएको छ आज उहाँहरूको आफ्नो गोजीको खर्चले र आफ्नो तरिकाले अनि गाउँमा विभिन्न खालको कामहरू गर्नेछन्। कोही दबाई दिने हुनुहुन्छ, कोही आर्थिक अवस्था कमजोर भएको होला, उहाँहरूले आफ्नो खाद्य पदार्थहरू उहाँहरूले पुऱ्याउनु हुँदैछ। तर यहाँहरूले पनि त्यस तरिकाले अनि आउने दिनहरूमा पनि यो कोभिडको विषयमा जतिजना पनि तपाईँको सिक्किमको युवाहरू हुनुहुन्छ, उहाँहरूले पनि कोभिडमा तपाईँहरूले आफै सचेत बसेर बुढो बाजेहरू, बोजूहरू अनि आमाहरू, बाबाहरू जो डायबिटिस पेसेन्टहरू हुनुहुन्छ, जो किडनी पेसेन्ट्सहरू हुनुहुन्छ, त्यहाँदेखि विभिन्न खालको अरू अरू बिमारीहरू हुनुहुन्छ, तपाईँहरू एकदम सचेत बसिदिने हामी तपाईँहरूप्रति आग्रह गर्न चाहन्छौँ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि, जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फङ्गसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी, फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel Computer Training Centre, opposite Siliguri College, gate number 2, College Para, Siliguri.
दवाइयों से छुटकारा, अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। अल्कलाइन के फायदे: diabetic, acidity, cholesterol and blood pressure, weight loss, gives extra strength to our lungs. तो इंतजार किस बात का, आज ही बुकिंग करें। Toll free number 1800 572 9851।
Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Vida School of Languages, VSL, in association with HNA Arms Incorporation, Japan. Call us at 9911 546021.
क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिङ करें A से Z तक।
रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है।
चमकेगा क्यों नहीं? मैं अपने घर के फ्लोर्स को देती हूँ दीप्स निमोल की बेहतरीन सफाई, जो फ्लोर, मिरर, सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जर्म्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप्स निमोल। Bring hygiene, maintain cleanliness.
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना ऑर्डर करें?
ये करीना हाई फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। Mahavir Steel, 3rd Mile, Vega Mall के सामने, Chaudhary compound.
Contact number 9709970981।
साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त हौ खाने दबाई।
सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै पुगिहाल्छ त।
डेलिभरी चार्ज त लिन्छ होला नि त।
लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु?
राम्रो भएछ। खै मलाई वाट्सएप नम्बर दिनुहोस् त।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
कोरोनाको प्रकोपलाई नियन्त्रण गर्न राज्य सरकारद्वारा जारी गरिएको आंशिक लकडाउनको समय पहाडको निम्ति सुविधायुक्त नभएको जनाउँदै बजार खुल्ला राख्ने समयमा परिवर्तन गरिदिने विषय गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालेबुङ वर्किङ कमिटीद्वारा जिल्लापाल आर विमला समक्ष ज्ञापन बुझाएको टाउन कमिटी सचिव प्रणय लामाले बताएका छन्।
यहाँलाई हामी एउटा चिज अवगत गर्न चाहन्छौँ कि हाल फिलहाल हामीले ब्ल्याक मार्केटिङको बारेमा कालिम्पोङ डिस्ट्रिक्ट मेजिस्ट्रेटलाई दिने के अरे ज्ञापनहरू दिने काम गरिरहेको थियौँ र त्यो काम गर्दा गर्दै हामीसँग हाट बजार सङ्गठन चाहिँ उहाँहरू कम्युनिकेट हुन पुग्यो उहाँहरूसँग र उहाँहरूले एउटा रिक्वेस्ट चढाउनु भएको थियो कि लकडाउन टाइमिङ जुन चाहिँ छ यो टाइमिङ चाहिँ not favourable for the hills भन्ने कुरा है। लकडाउन टाइमिङ जुन चाहिँ छ त्यो चाहिँ फेभरेबल छैन, अन्त त्यसले गर्दाखेरि हामीलाई धेरै अप्ठ्यारो छ भन्छ। अनि लजिकली सोच्दाखेरि पनि पहाडमा अब यस्तो अब राम्रो खालको ट्रान्सपोर्ट फेसिलिटी छैन, जस्तो मधेसतिर ट्रेनहरू हुन्छ होइन, एक्ज्याक्ट टाइममा गएर गएर सब्जी बेचेर किन्नेले पनि सब्जी किन्ने टाइममा हुने त्यस्तो खालको छैन। बस्तीबाट हाम्रो बिचरा सब्जीवालाहरू बस्तीको सब्जी लिएर आउँदा ओर्दा 10 बजी त यहाँ दोकानै बन्द भइसक्छ है। र बिहानखेरि पब्लिकको पनि पानी थाप्ने के थाप्ने के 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 काम हुन्छ है, 10 बजीसम्म बजार पुग्दाखेरि त बजारै बन्द है। यो खालको समस्याहरू भइरहेको छ भन्ने कुराहरू हामीले पनि अब्जर्भ गऱ्यौँ र हामीले गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सेन्ट्रल कमिटी अध्यक्षलाई पनि भन्यौँ यो इस्युजहरू चाहिँ यस्तो भएको छ भनेर। र साथै हामीले हाम्रो विधायक श्रीमान निरज जिम्बालाई पनि भन्यौँ है, र उहाँले पनि दार्जिलिङबाट दार्जिलिङ डिएमलाई लेखेर दिनुभयो। यो समग्र पहाडकै एउटा समस्या हो यो अहिले, किन यो लकडाउन जुन चाहिँ टाइमिङ छ यो टाइमिङ चाहिँ खालि प्लेनलाई मात्रै फेभर गर्ने टाइमिङ हो के, पहाडलाई फेभर गर्दैन। किनभने 3 बजीदेखि उता त्यहाँनिर बजार हुने कुरा आउँदैन नि त, खालि प्लेनमा मात्रै हुन्छ यो है। बिहान बिहान उनीहरूले सब्जी गर्छ र बेलुकी सब्जी गर्ने उनीहरूको त्यो हुन्छ। बिचमा चाहिँ यो वेदरले टेम्परेचरले पनि उहाँहरूलाई फेभर गर्दैन, घरमै हुन्छ, सबैलाई थाहा भएको कुरो। तर पहाडमा यसको ठिकै अपोजिट हुन्छ र लकडाउन टाइमिङ फेभरेबल छैन भनेर आज हामीले कालिम्पोङ डिएमलाई पनि लेखेर दिएको छौँ है, अन बिहाफ अफ GNLF Kalimpong. र हामीले भनेको छौँ म्याडमलाई कि यो लकडाउन टाइमिङ चाहिँ तपाईँहरूले बुझेर, डिएम साहेबले बुझेर है, साहिबले बुझेर अनि यो जुन चाहिँ कोभिडको प्रोटोकल्सहरूलाई मध्यनजर राखेर चाहिँ यो टाइमिङ चाहिँ तपाईँहरूले चेन्ज गरिदिनुहोस् भनेर हामीले प्रशासनलाई डिएम साहेबलाई भनेको छौँ।
प्लुङदुङ ग्राम पञ्चायत ग्राम सांसद 9 अन्तर्गत बालासन तथा गैरी गाउँमा आज सेनिटाइज गरिएको छ। यस कार्यक्रममा भिबिडी, एसएसजी, आइसिडिएस तथा प्लुङदुङ तरुण सङ्घका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो।
जनसुविधालाई ध्यानमा राख्दै सहरका दोकानहरू बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म खुल्ला राखिदिने मागमा गोर्खा जनमुक्ति मोर्चा विनय खेमाका युवा मोर्चाले आज दार्जिलिङ जिल्लापाललाई ज्ञापन बुझाएको जानकारी युवा मोर्चा केन्द्रीय प्रवक्ता अनित खातीले बताएका छन्। उनले पहाडमा दोकान खोल्ने र बन्द गर्ने जुन समय छ त्यो समतलमा सुविधायुक्त भए पनि पहाडमा सुविधायुक्त नभएको सोही अनुरूप यसबारे जानकारी गराउँदै दोकान खोल्ने र बन्द गर्ने समय फेरबदल गरिनुपर्ने मागमा ज्ञापन चढाएको बताएका छन्।
साङ्गठनिक आकस्मिक महत्त्वपूर्ण सभा सम्पन्न भएको थियो र यो सभाको विषयमा भन्नुभन्दा पहिला आज विश्व एउटा नर्स दिवसको उपलक्ष्यमा म सम्पूर्ण नर्सहरूलाई सुस्वास्थ्यको कामना गर्न चाहन्छु र उहाँहरू दिनरात एक गरेर यो अहिले जुन चाहिँ एउटा पेन्डेमिक सिचुएसन छ त्यसमा लागिरहनु भएको छ र उहाँहरूको सुस्वास्थ्यको कामना पनि गरिरहेछु। र आज यो चुनावपछि चुनावको रिजल्ट जब आयो त्यसपछिको यो छोटो अवधिमा नै हामीले आज एउटा साङ्गठनिक सभा गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिको अध्यक्ष माननीय अमृत योन्जनको अध्यक्षतामा साथै गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिका हाम्रो एकदमै प्रमुख सल्लाहकार सञ्जय तोलुङको उपस्थितिमा अनि अन्य हाम्रा भाइस प्रेसिडेन्ट निरन लामाज्यू, उपकार नेचालीज्यू अनि सबै नेतृत्वहरू, महासचिव अरुण छेत्री उपस्थित थियो। र यो सभामा चाहिँ अब सबैजना केन्द्रीय समितिलाई हामीले थुपार्न सकेनौँ, किनभने अहिले यो जुन चाहिँ एउटा कोरोनाको जुन चाहिँ एउटा प्रोटोकल छ त्यसलाई मेन्टेन गरेर बेसी भिडभाड गर्नु पनि हामीले सकेनौँ। त्यस कारणले गर्दा यो आकस्मिक एउटा सभा गऱ्यौँ। र सभाको विशेष आजको विशेष विषयहरू चाहिँ के थियो भन्दाखेरि अब तपाईँहरूले सबै सर्वविदित भएको कुरा हो, जुन चाहिँ एउटा बङ्गालको विधानसभाको जुन चाहिँ चुनाव भयो त्यो चुनावमा बङ्गालमा ममता ब्यानर्जी सरकार गठन भइसकेको छ। उहाँहरूले 213वटा सिट लिएर एकदमै उहाँले बहुमत पाएर उहाँले सरकार बनाउनु भएको छ। यसमा गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिको पक्षबाट उहाँलाई एकदम बधाई दिन चाहन्छौँ। र त्यसरी नै पहाडमा पनि हामी एकल पार्टी भएर नै कसैको गठबन्धन बिना नै हामीले चुनाव लडेको थियो विनय गुटले कालिम्पोङ, खरसाङ र दार्जिलिङबाट। र कालिम्पोङबाट आदरणीय रुदेन सादा लेप्चाले विजय हासिल गर्नुभयो अनि खरसाङबाट अनि दार्जिलिङबाट हामीले केही व्यवधानहरूमा हामी पराजित हुन पुग्यौँ। यद्यपि अहिलेको यो दार्जिलिङको एउटा क्षेत्रीय पार्टीको हिसाबमा सिङ्गल लार्जेस्ट पार्टी भएर हामी आएका छौँ। यसको निम्ति म सम्पूर्ण मतदाताहरूलाई धन्यवाद दिन चाहन्छु।
पोख्रेबुङ ग्राम पञ्चायत 3 को नागरीफार्म स्कुल गाउँका सचेत युवावर्गको सक्रियतामा तथा ग्राम पञ्चायत कार्यालयको विशेष सहयोगमा स्कुल गाउँ अनि वरपरका क्षेत्रमा सेनिटाइज गरिएको छ। यसबारे अपतन थापाले यसरी थप जानकारी दिएका छन्।
पोख्रेबुङ ग्राम पञ्चायत अन्तर्गत है नागेर फार्म जेपी थर्डमा पर्ने हामी स्कुल गाउँ नागेर फार्म स्कुल गाउँका सचेत युवाहरूले आज हामीले गाउँमा बढ्दो यो कोभिडको महामारीलाई लिएर चाहिँ त्यसको सङ्क्रमणलाई अब रोक्नुको लागि चाहिँ हामीले गाउँ परिवेशमा घर घरमा चाहिँ हामीले आज सेनिटाइज गर्ने काम गरियो। यो सेनिटाइजको यो जति पनि उपकरणहरू छ हामीलाई हाम्रै ग्राम पञ्चायतको जीपी थर्डबाट हामीलाई उपलब्ध गराउनु भएको हो। धन्यवाद।
सेलेम्बुङ गोर्खा स्पोर्टिङ क्लब पोख्रेबुङ ग्राम पञ्चायत 1 सेलेम्बुङ चियाबारी तथा फ्रेन्ड्स अफ ट्री एनजिओ मिरिकको संयुक्त तत्वावधानमा चियाबारीका सम्पूर्ण श्रमिक एवं कर्मचारी वर्गलाई N95 mask वितरण गरियो। विशेष कोभिड-19 दोस्रो लहरको बढ्दो संक्रमण नियन्त्रण गर्न उक्त अभियान चलाएको बताइएको छ। कार्यक्रममा एनजिओ मिरिकका कर्म शेर्पा विनय तामाङ, सेलेम्बुङ जीएससीका सभापति राम थापा, सचिव विजय प्रधान, सबिन बराइली, निमछिरिङ लामा, तामछिरिङ लेप्चा, यवन घतानी, अरुण प्रधान, सहप्रबन्धक अविनाश राई तथा अन्यको विशेष उपस्थिति रहेको थियो।
आज 12 तारिक हामीले सेलेम्बुङ चियाबारी अन्तर्गत यहाँ फ्याक्ट्री परिसरमा हाम्रा फ्रेन्ड्स अफ ट्री फोरम मिरिकका हाम्रा एनजिओद्वारा हामीलाई उहाँहरूको सहयोगमा उहाँहरूले मास्क ल्याउनु भएको थियो र मास्क चाहिँ हामीले यहाँको लेबरहरूलाई, वर्करहरूलाई अनि स्टाफहरू, टी मेकरहरू लगायत सबैलाई गरेर जम्मा 400 जस्तो हामीले मास्क आज यहाँ वितरण गऱ्यौँ। हाम्रा विशेष फ्रेन्ड्स अफ ट्रिज फोरम मिरिकका हाम्रा कर्म ज्यूलाई धेरै धेरै हामी धन्यवाद दिन्छौँ।
र यो हामीले जिल्लाव्यापी यो मास्क वितरण गर्ने कार्यक्रम गरिरहेका छौँ र र यसरी नै हाम्रो गोर्खा स्पोर्टिङ क्लबका प्रेसिडेन्ट एसएलएमका हाम्रो राम थापाज्यूले उहाँलाई खबर गर्नुभएको थियो र आज हामीले यहीमा मोटामोटी 400 जस्तो मास्क वितरण गऱ्यौँ।
आज लिङ्गिया चिया बगान गोर्खा जनमुक्ति मोर्चा शाखा अध्यक्ष अर्पण देवान, नारी मोर्चा सभानेत्री नैनकला राई अनि चिया बगान श्रमिक सङ्गठनका सिके थापाको नेतृत्वमा आएको प्रतिनिधिहरूलाई फेस मास्क, सेनिटाइजर आदि हस्तान्तरण गरिएको छ। साथै लिङ्गिया चिया बगानको क्यान्सर रोगले पीडित रहेका स्थानीय बासिन्दा महेश सुब्बाको धर्मपत्नी वन्दना सुब्बालाई आर्थिक सहयोग राशि 25,000 रुपैयाँ प्रदान गरिएको छ। यस भेटघाट कार्यक्रममा श्रमिक सङ्गठनका केन्द्रीय समिति अध्यक्ष सुरज सुब्बा, मूल सचिव मिलन प्रधान, कोषाध्यक्ष सुजित निरौला आदि उपस्थित रहेका थिए। यस विषयमा श्रमिक सङ्गठनका अध्यक्ष सुरज सुब्बाले थप जानकारी गराएका छन्।
चिया बगानका हाम्रा श्रमिक दाजुभाइ दिदीबहिनीहरू अनि त्यहाँका नारी मोर्चा युवा मोर्चाहरू आज गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङज्यूलाई विभिन्न समस्याहरू लिएर उहाँलाई भेट्न आएको थियो। र विशेष गरेर लिङ्गिया चिया बगानमा जुन प्रकारको अहिलेको कोभिड-19को जुन चाहिँ एउटा जुन चाहिँ महामारी छ, यो महामारीमा विशेष त्यहाँका हाम्रा श्रमिक दाजुभाइ तथा नारी मोर्चा युवा मोर्चा वर्गले गाउँलाई एउटा स्वच्छ राख्नुको निम्ति, त्यहाँनिर एउटा सेनिटाइज गर्नुको निम्ति, साथै मास्क वितरणहरू गर्नुको निम्ति, साथसाथै अध्यक्ष विमल गुरुङज्यूसँग यही कुराहरूमा भरोकोसरी गर्न, साथसाथै त्यहाँका कति विविध समस्याहरू लिएर उहाँहरू यहाँ केन्द्रीय कार्यालयमा आउनुभएको थियो। र Darjeeling Terai Dooars Plantation Labour Union Trade Union Central कमिटीको तर्फबाट उहाँहरूलाई यो एउटा अध्यक्ष विमल गुरुङज्यूको निर्देशअनुसार यो सेनिटाइजर, मास्कहरू हामीले उहाँहरूलाई वितरण गरेको छौँ। साथसाथै त्यहाँ हाम्रा एकजना श्रमिक वन्दना सुब्बाज्यूको पति उहाँ एउटा क्यान्सर पेसेन्ट हुनुहुन्थ्यो र अहिले उहाँ एकदमै हस्पिटलमा उहाँ अहिले एडमिट हुनुहुन्छ र उहाँको जुन चाहिँ एउटा यो अवस्था छ, त्यो अवस्थालाई पनि उहाँले यहाँनिर राखिसकेपछि हामी दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनको तर्फबाट उहाँको श्रीमान महेश सुब्बाज्यू को जुन चाहिँ बिमारी अवस्था छ, उहाँलाई हामीले केही मात्रामा 25,000 रुपियाँको एउटा आर्थिक सहयोग पनि उहाँलाई हामीले गरेको छौँ। यो एउटा उहाँको बिमारी चाँडै नै जाती होस् भनेर हामीले ईश्वरसँग पनि प्रार्थना गर्दै उहाँलाई हामीले 25,000 रुपियाँको एउटा सहयोग प्रदान गरेको छौँ।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।